धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। अब म सानो हुँदादेखि नै बाबाले गाउनुभएको सुनेर नै मैले गीत गाउन स्टार्ट गरेको। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। अझै सङ्गीत सिक, सुनमा सुगन्ध हुन्छ भन्नुहुन्छ होइन, त्यस्तो भन्दाखेरि मलाई निकै खुसी लाग्छ। सुन्तोला पाकेर प्यालै भयो बोट, भन मेरी मायालु कति चाहिन्छ नोट। हे मान्छे भन्दा ठुलो जात कुन छ र। मन पराउनु त हुनुहुन्छ होला होइन, तर अहिले चाहिँ म लभमा चाहिँ छुइनँ भन्न। एक्लो जीवन बिताउँ म के गरी, बाले अर्की ल्याइहाले बेगरी। हे भागको एउटा जाले रुमाल फुल भरेको छैन, होइ भागको एउटा जाले रुमाल फुल भरेको छैन। रुँदा रुँदै लाइसके हार खान खोलम क्या हो आँसुको कारखाना। रुन्छौ आमा धरधरी जहिले नि, धरधरी जहिले नि, के भयो खोइ भन्दिनौ कहिले नि, भन्नु नभएको। आमा रातो सारी चुरा पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको। रुन्छौ आमा धरधरी जहिले नि, धरधरी जहिले नि, के भयो खोइ भन्दिनौ कहिले नि, भन्नु नभएको। आमा हाम्रो बाबा घर फर्केर किन नआएको। हजुर नमस्ते, म बालगायक प्रसन्न पाठक। हजुरहरूले हेर्दै हुनुहुन्छ हाम्रो टिभी नमोबुद्ध। प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो च्यानलमा भएको सम्पूर्ण भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो टिभी नमोबुद्ध र साथमा छु म राजेन्द्र लामा। हामी फरक फरक श्रृङ्खलामा फरक फरक व्यक्तित्वहरूसँगको रमाइलो अनि जानकारीमूलक कुराकानी लिएर उपस्थित हुने गरेका छौँ र गत श्रृङ्खलामा हामीले एकजना भाइरल बालगायक विक्रम कार्कीसँगको कुराकानीलाई जोडेका थियौँ र पक्कै पनि तपाईँले त्यो कुरालाई धेरैभन्दा धेरै मन पराइदिनु भएको छ र आज पनि हामीले एकजना त्यस्तै भाइरल बालगायक, प्रतिभाशाली बालगायक प्रसन्न पाठकलाई हाम्रो स्टुडियोमा निमन्त्रणा गरेका छौँ। आउनुहोस्, अबको क्रममा भाइ प्रसन्न पाठकलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
आजभोलि हाम्रो भाइको व्यस्तता केमा छ?
व्यस्तता धेरै जस्तो पढाइमा छ, अनि त्यस पछाडि चाहिँ यस्तै स्टेज प्रोग्रामहरूमा छ।
ए, प्रोग्राममा प्लस पढाइमा व्यस्त हुनुहुन्छ। अनि बाबु आफै पनि एकदम क्युट ह्यान्डसम पनि हुनुहुन्छ अनि धेरै दर्शक श्रोताले मन पराइरहनु भएको छ अनि सानै हुनुहुन्छ। उमेरले चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
अहिले 13 वर्ष।
13 वर्ष पुग्नुभयो। अनि पढाइ कुन कक्षासम्म पुग्यो?
पढाइ 9 क्लाससम्म।
ए, अहिले 9मा पढ्दै हुनुहुन्छ।
हजुर।
अनि हाम्रो बाबुको पुर्खौली गाउँ थलो चाहिँ कता पर्यो?
उता नुवाकोटतिर हो।
नुवाकोट। अनि बसाइ चाहिँ अहिले काठमाडौँमा?
हजुर, अहिले काठमाडौँको यो धुम्बाराहीमा छ।
धुम्बाराही। अनि यता सपरिवारै बस्नुहुन्छ कि बाबु कोसँग बस्दै हुनुहुन्छ यता?
परिवारसँगै छु।
ए, परिवारसँगै हुनुहुन्छ।
हजुर।
अनि बाबु यति क्युट पनि हुनुहुन्छ, त्यो क्युट हुनुको राज चाहिँ के होला नि?
राज त केही पनि छैन।
भनेपछि यो बाबु स्वतस्फूर्त रूपमा आफू क्युट हुँदै हुनुहुन्छ। अनि बाबु आफैमा क्युट मात्रै होइन, स्वर पनि त्यत्तिकै क्युट छ, त्यति नै मिठो छ। अनि यतिखेर हाम्रो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई सुरुवातमा नै एउटा गीत हामी सुनाउन चाहन्छौँ बाबुको आवाजबाट। बोल माया बोलको गीत नै हामी यतिखेर हाम्रो दर्शकहरूलाई सुनाउन चाहन्छौँ।
हुन्छ। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा।
सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र। जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल। माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
धेरै मिठो स्वर छ, पक्कै पनि मिठो स्वरका धनी प्रतिभाशाली बालगायक प्रसन्न पाठक भाइको आज प्रस्तुति पक्कै पनि हामीलाई यतिखेर हाम्रो टिभी नवबुद्ध च्यानलबाट हेरिरहनुभएका दर्शकले पनि पक्कै मन पराउनु भएको छ, उहाँलाई पनि रमाइलो लागेको छ, मिठो लागेको छ भन्ने विश्वास गरेका छौँ। र बाबु यति मिठो गीत गाउनुहुन्छ अनि कतै म्युजिक क्लास लिइरहनु भएको छ, सिक्नु भएको छ छैन यो, अथवा तपाईँलाई भगवान्ले दिएको भनौँ गड गिफ्टेड यो ट्यालेन्ट हो कि के हो, हाम्रो दर्शकहरूलाई क्लियर पारिदिनुहोस् न।
हस्, यो चाहिँ मैले अहिलेसम्म म्युजिक क्लास सिकेको छुइनँ, अब चाहिँ सिक्नु पर्ला, तर अहिलेसम्म चाहिँ गड गिफ्टेडै भन्नुपर्छ।
भनेपछि नसिक्दा त यति मिठो छ, झन् सिक्यो भने कति निखारपन आउला, कति अझ मिठो होला। पक्कै पनि राम्रो छ बाबुको स्वर र पक्कै पनि आगामी दिनमा अझै पाइला अगाडि बढ्दै जानेछ, हामीले यही विश्वास गरी लिएका छौँ। हामीलाई दर्शक श्रोताले पनि न्यानो साथ दिइरहनु भएको छ यतिखेर। बाबुको साङ्गीतिक यात्रा अगाडि बढाउने क्रममा बाबुले आफ्नै गीतहरू पनि रेकर्ड गरिसक्नु भएको छ है?
हजुर।
कतिवटा एल्बम रेकर्ड भयो हाम्रो आफ्नै?
आफ्नै चाहिँ 3-4 भयो होला। एउटामा चाहिँ एकजना दाइ र मैले गाएको छु, अरूमा चाहिँ मैले कोरसमा गाएको।
ए, अनि बाबुलाई यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नको लागि अथवा निरन्तर रूपमा लागिरहनको लागि प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ हजुरले?
प्रेरणाको सोच चाहिँ म फर्स्टमा बाबालाई भन्न चाहन्छु, किनकि बाबाले नै घरमा गुनगुनाइरहनुहुन्छ है।
हजुर।
अब म सानो हुँदादेखि नै बाबाले गाउनुभएको सुनेर नै मैले गीत गाउन स्टार्ट गरेको हो।
ए, भनेपछि पारिवारिक सपोर्ट ड्याडीको एकदमै साथ छ हजुरलाई यो साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नको लागि।
हजुर, बाबा मम्मी सबैजनाको धेरै साथ छ।
ए, बाबा मम्मी सबैजनाको साथ छ, त्यसैले आज प्रसन्न पाठक भाइ जो प्रतिभाशाली भाइ दमदार आवाजका साथ नेपाली साङ्गीतिक क्षेत्रमा होमिँदै हुनुहुन्छ।
हजुर।
हजुर, अब हामी आज धेरैभन्दा धेरै बाबुको स्वरमा यो मिठो आवाजमा दर्शक श्रोतालाई मनोरञ्जन दिलाउने प्रयास नै रहनेछ। बाबुको एउटा आफ्नै गीत गुनगुनाइदिनुहोस् न यो हामीलाई यतिखेर कार्यक्रम हेरिरहनुभएका दर्शकहरूको लागि।
हस्, हुन्छ। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, आखिर यहाँ के नै छ र, हो, आखिर यहाँ के नै छ र, आफ्नो भन्ने चिज, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ।
धेरै मिठो छ बाबुको स्वर र पक्कै पनि डुबेर गाउनु हुँदो रहेछ फिलिङ्समा, टाइमिङ त्यत्तिकै राम्रो अनि मिठास पनि छ आवाजमा, अनि गीत गाउँदा कता कता हराउनुहुन्न बाबु, फिलिङ्समा गाउनु हुँदो रहेछ।
हजुर।
अनि बाबुको पढाइ सँगसँगै अगाडि साङ्गीतिक यात्रा पनि बढ्दैछ, अनि पढाइ अनि सँगसँगै यो इन्टरभ्यू अनि स्टेज प्रोग्रामहरू अनि रेकर्डिङ यो सँगै एकैसाथमा लानको लागि कतिको सजिलो गाह्रो के कस्तो भइरहेछ बाबुलाई?
अहिले त गाह्रो भइरहेछ, किनकि अहिले 9 क्लासमा पुगिसकेकोले हल्का गाह्रो भइरहेछ। अब पहिला चाहिँ सजिलो हुन्थ्यो, अहिले चाहिँ अब मर्निङ क्लास हुन्छ, इभिनिङ क्लास हुन्छ, अनि यसलाई चाहिँ मैले अब त्यस्तै बिदाको बेलामा होइन मिलाइरहेको छु इन्टरभ्यूहरू, स्टेज प्रोग्रामहरूलाई चाहिँ।
ए, विशेष गरी बिदाको समयलाई चाहिँ सदुपयोग गर्दै आफ्नो प्रतिभालाई अगाडि बढाइरहनु भएको छ।
हजुर।
अनि बाबुले यो विभिन्न इन्टरभ्यूहरू दिँदै गर्दाखेरि श्रोता दर्शकको पक्कै पनि सल्लाह सुझाव कमेन्टहरू आउलान्, कस्तो प्रतिक्रिया आइरहेको छ तपाईँको आफ्नो आफन्तजन अनि साथीभाइ अथवा तपाईँलाई हेर्नुहुने दर्शक श्रोताको कमेन्ट भनौँ या प्रतिक्रिया चाहिँ कस्तो आइरहेको छ?
राम्रै प्रतिक्रियाहरू आइरहेको छ। उहाँहरूले राम्रो रहेछ, तिमीले इन्टरभ्यूहरू दिन थालेछौ, राम्रो गरेछौ, अहिले तिमीले सङ्गीत सिकेको छैनौ, यति राम्रो छ, अझै सङ्गीत सिक, सुनमा सुगन्ध हुन्छ भन्नुहुन्छ होइन। त्यस्तो भन्दाखेरि मलाई निकै खुसी लाग्छ।
अनि विशेषतः अहिले हामीले अघिदेखि सुनेको भाइको गीतहरू चाहिँ प्राय लोक फ्लेभरका गीतहरू, लोक प्याटर्नका गीतहरू भनौँ, त्यो जनरका गीतहरू सुन्यौँ। पक्कै पनि यो लोक विधा, यो जनरभन्दा बाहेक अरू विधाको गीत पनि गाउनुहुन्छ कि के छ?
हजुर, गाउँछु म।
भनेपछि बाबुले सबै अलराउन्ड गीतहरू गाउनुहुन्छ, सबै जनरको गीतलाई पस्किनुहुन्छ।
हजुर।
हामीले अघि दुईवटा गीतहरू सुन्यौँ, एउटा बोलमाया अत्यन्तै चर्चित गीत र त्यसपछि हजुरकै आफ्नै आवाजमा रहेको गीत पनि सुन्यौँ। अबको क्रममा अर्को एउटा गीत हामी सुन्न चाहन्छौँ र दर्शकलाई पनि सुनाउन चाहन्छौँ। अर्को जनरको गीत पनि गाउँछु भन्नुभयो, एउटा कुनै फरक पृथक जनरको गीत यतिखेर सुनाइदिनु होला।
हस् हुन्छ, म पिच रोड भन्ने हल्का ट्राई गर्छु है त। सुन्तोला पाकेर प्यालै भयो बोट, भन मेरी मायालु कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड, यो जुनी तिम्रै हो जे भए नि होस्, इलेक्सन होस् मायाको तिमीलाई मेरो भोट, तर मायामा लाउन पाइन खोट, तर मायामा लाउन पाइन खोट। Thank you.
निकै नै मिठो छ बाबुको स्वर, पक्कै पनि दमदार पनि उत्तिकै छ। अगाडि बढिरहेको छ प्रसन्न पाठक भाइको साङ्गीतिक यात्रा, अझै पनि सुखमय बन्दै जाओस्, हामी यो कामना पनि गर्न चाहन्छौँ। र यतिखेर हामी हाम्रो टिभी नमोबुद्धबाट प्रत्यक्ष रूपमा दर्शक श्रोता माझ आइरहेका छौँ र हाम्रो माझमा तपाईँले थाहा पाइसक्नु भएको छ बाल गायक प्रसन्न पाठक हुनुहुन्छ। उहाँका मिठो आवाजमा गीतहरू सुनिरहेका छौँ र तपाईँले पनि पक्कै मन पराइरहनु भएको छ भन्ने विश्वास लिएका छौँ। फेरि पनि हामी कुराकानीलाई निरन्तरता दिँदैछौँ। प्रसन्न बाबु, अनि हजुर यसरी विभिन्न स्टेज प्रोग्रामहरूमा जाँदै गर्दा अघि पनि एउटा रमाइलो गीत गाउनुभयो, अनि यति राम्रो, यति ह्यान्डसम क्युट हुनुहुन्छ, तपाईँलाई चाहिँ कतिको तपाईँका फ्यान फलोवरहरू चाहिँ कुन कुन उमेरसम्मका पाउनुहुन्छ? तपाईँको एजको धेरै हुनुहुन्छ अथवा आफूभन्दा सिनियर एजको अथवा आफूभन्दा सानो, कुन एजको चाहिँ बढी तपाईँको फ्यान फलोवर्सहरू हुनुहुन्छ?
हुन त मेरो फ्यानहरू सबैजना हुनुहुन्छ होइन, सबै एजको हुनुहुन्छ। तैपनि अब धेरै भनेको चाहिँ अब जे होस् बाबा मम्मीहरूको एजको हुनुहुन्छ, किनकि उहाँहरूले चाहिँ मेरो लोकगीत धेरै मन पराइदिनु हुँदो रहेछ, अनि त्यसैले बाबा मम्मीको एजकोले चाहिँ धेरै मन पराइदिनुहुन्छ मलाई।
पक्कै तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। लोकगीतहरू अझै पनि हाम्रा गाउँ कुना कन्दरामा गुन्जिने गर्छन् र गाउँ बस्तीका मानिसहरूले निकै नै मन पराउनुहुन्छ लोकगीतहरूलाई। त्यसैले पनि तपाईँको फ्यान फलोवर्स काठमाडौँमा मात्रै सीमित छैन, गाउँ गाउँ कुना काप्चासम्म फैलिरहनु भएको छ।
हजुर,
धेरै राम्रो छ बाबुको साङ्गीतिक यात्रा र आवाज मैले भनिरहेको छु त्यति नै मिठास र ओजपूर्ण पनि रहेको छ। हामी आज धेरैभन्दा धेरै दर्शक श्रोतालाई गीतै सुनाउन चाहन्छौँ बाबुको आवाजबाट। अबको क्रममा अर्को गीत कुन गुनगुनाउनुहुन्छ?
जति सक्छौ तर्क मायालु भन्ने। हे मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्का मायालु।
निकै नै हराउनु भयो, निकै नै भावुक हुनुभयो गीत गाउँदाखेरि। पक्कै पनि अब अलिकति रमाइलो कुरा पनि गरौँ। गीत प्राय हजुरले मायालु अनि त्यो माया प्रेमसँगै सम्बन्धित गीतहरू गुनगुनाइरहनु भएको छ। मैले जोड्न खोजेको कुरा चाहिँ तपाईँ आफैमा पनि यति ह्यान्डसम, यति क्युट हुनुहुन्छ, तपाईँलाई चाहिँ मन पराउने आफ्नो मान्छे कोही छ कि छैन?
अहिलेसम्म चाहिँ थाहा छैन, मन पराउनु त हुनुहुन्छ होला होइन, तर अहिले चाहिँ म लभमा चाहिँ छुइनँ भनौँ।
ए हजुर चाहिँ कसैलाई माया गर्नु भएको छैन हजुरले भन्नाले किन यस्तो?
छैन।
अब हुन त अहिले त टेक्नोलोजीले गर्दाखेरि हामी देख्न सक्छौँ साना साना भाइ बहिनीहरूको पनि बोयफ्रेन्ड गर्लफ्रेन्ड अरे भन्ने सुन्छौँ। हजुर चाहिँ बढी साङ्गीतिक क्षेत्रमा बिजी अनि पढाइमा बढी कन्सियस भएर पनि हो हजुरलाई चाहिँ यतातिर अलिक अहिले म लाग्नुहुन्न भन्ने लागेको?
हजुर हो।
एकदमै ज्ञानी पनि, एकदमै क्युट अनि आवाज पनि त्यत्तिकै दमदार मात्रै नभएर मिठो पनि छ बाबुको। दर्शक श्रोताहरूले हाम्रो कुराकानीलाई अहिले यतिखेर हाम्रो टिभी नमोबुद्ध मार्फत हेरिरहनु भएको छ, पक्कै पनि आश लागेको छ, हामीले पनि रमाइलो गरिरहेका छौँ, दर्शक श्रोताले पनि रमाइलो मानिरहनु भएको छ। अनि हजुरको गीतहरू बजारमा छन्, त्यो गीतलाई लिएर दर्शक श्रोतालाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ? गीतहरू तपाईँको कहाँ सुन्न पाइन्छ, के छ होइन? तपाईँलाई अब अहिले त टेक्नोलोजीको जमाना छ, तपाईँलाई मन पराउनु हुने दर्शक श्रोताले तपाईँलाई कहाँ भेट्टाउने, कहाँ खोज्ने, कता कुरा गर्न सकिन्छ, के छ? दर्शक श्रोतालाई अलिकति यसको बारेमा प्रकाश पारिदिनुहोस् न।
हुन्छ। मेरो गीत चाहिँ मर्ने एउटै बाटो हुन्छ, आई मुभिजबाट आएको छ, EYEMOVIES I movies च्यानलबाट आएको छ र हजुरहरूले युट्युब मार्फत यो भिडियो सर्च गरेर हेर्न सक्नुहुन्छ। प्रसन्न पाठकै सर्च गरे पनि हजुरहरूले भेटाउन सक्नुहुन्छ र मर्ने एउटै बाटो हुन्छ सर्च गरेर पनि हेर्न सक्नुहुन्छ र I movies search गरे पनि हेर्न सक्नुहुन्छ।
हजुर, यो त भयो तपाईँलाई यो सोसल मिडियामा तपाईँलाई मन पराउनु हुने, माया गर्नुहुने दर्शक श्रोताले कसरी भेट्न सकिन्छ भन्ने कुरा रह्यो। अबको योजनाहरू के छन्? अरू रेकर्डेड गीतहरू बजारमा आउँदैछन् अथवा रेकर्डिङको प्रोसेस भइरहेको छ अथवा तपाईँहरूको गीत प्रस्तुतिहरू कहिले बजारमा आउनेछन्, तयारी कस्तो चल्दैछ?
तयारी राम्रै चल्दैछ। अब एउटा काठ क्षेत्रको गीत आउँदैछ मेरो है, रेकर्ड भइसकेको छ। अब सुटिङ चाहिँ यही मङ्गलबार कि बुधबारतिर हुँदैछ। चाँडै नै यो गीत आउँदैछ।
भनेपछि हजुर बहुप्रतिभाशाली गायक भन्दाखेरि फरक नपर्ने रहेछ, किनभने हजुरले लोक ठेट भाका पनि गुनगुनाउनु भयो, त्यसै गरी अलि रमाइलो पाराको सुन्तला पाकेर प्यालै भयो बोट, त्यो अलिकति फिल्मी शैलीको गीत पनि गुनगुनाउनु भयो। अहिले भन्दै हुनुहुन्छ काठे क्षेत्रको गीत पनि, काठ गीत पनि आउँदैछ भन्दै हुनुहुन्छ। भनेपछि हजुरले सबै खालको गीत गुनगुनाउनु रहेछ। अब काठ क्षेत्रको गीत पनि अबको क्रममा तपाईँको बजारमा छिट्टै आउन लागेको गीतलाई थोरै गुनगुनाइदिनुहोस् न।
हस् हुन्छ। एक्लो जीवन बिताउमा के गरी, बाले अर्की ल्याइहाले बेगरी, बालाखैमा छोडेर गयो साथ, तिमी छिटै फर्केर आऊ घर, मलाई प्यारो आमाकै न्यानो काख। एक्लो जीवन बिताउमा के गरी, बाले अर्की ल्याइहाले बेगरी, बालाखैमा छोडेर गयो साथ।
निकै नै मर्मस्पर्शी मिठो गीत गुनगुनाउनु भयो। अनि हामीलाई लागेको अलिकति यो सत्य हो अथवा सत्य होइन, बाबुबाटै जान्न चाहन्छौँ। धेरैजसो चाहिँ सेन्टिमेन्टल गीत अथवा कारुणिक गीतहरू गाउनलाई माहिर हुनुहुँदो रहेछ। तपाईँलाई चाहिँ बढी कारुणिक गीत गाउँदै मजा आउँछ, त्यसैमा चाहिँ हजुरको झुकाव बढी हो कि होइन हामीलाई त्यसो लागेको मात्रै हो, हजुरलाई सबै खालको गीत मनपर्छ, उत्तिकै मजा लाग्छ गाउँदाखेरि, के हो यो स्पष्ट पारिदिनुहोस् न।
हजुर, मलाई चाहिँ सबै खालको गीतहरू मनपर्छ है, तर म चाहिँ धेरै धेरै जसो चाहिँ सेन्टिमेन्टल गीतहरू गाइरहेको हुन्छु।
ए बढी मन चाहिँ गीत सबै जनरको गीत मनपर्छ, आनन्द चाहिँ तपाईँलाई सेन्टिमेन्टल जनरको गीत गाउँदा चाहिँ धेरै मजा लाग्छ।
हजुर।
हजुर, हामी रमाइलो गरिरहेका छौँ, हजुरको प्रस्तुतिलाई सुनिरहेका छौँ। अब फेरि पनि हामी दर्शक श्रोतालाई अर्को गीत सुनाउने बेला भइसकेको छ। हामी फटाफट तपाईँको आज दमदार आवाजमा रहेका गीतहरू नै सुनाउँछौँ। फेरि एउटा गीत गुनगुनाइदिनुहोस् न।
हे भागको एउटा जाले रुमाल फुल भरेको छैन, होइ भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुनी सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
धेरै मिठो गीत गाउनुभयो। अहिलेको नेपाली साङ्गीतिक क्षेत्रमा एकदमै भाइरल गीत, धेरै चर्चित गीत गाउनुभयो। हामी निरन्तर रूपमा हजुरको प्रस्तुति नै सुनेर अगाडि बढिरहेका छौँ। धेरैभन्दा धेरै हामी दर्शक श्रोतालाई हजुरकै आवाजबाट गीत गुन्जाएर रमाइलो मनोरञ्जन अनि आनन्द प्रदान गर्दैछौँ। अबको क्रममा हजुर कुन गीत गुनगुनाउन चाहनुहुन्छ, सुनाउन चाहनुहुन्छ?
अबको पालामा चाहिँ आँसुको कारखाना। रुँदा रुँदै लाइसके हार खान खोलाम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
यतिखेर हाम्रो टिभी नमोबुद्ध च्यानल हेरिरहनुभएका हाम्रा श्रोता दर्शकलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि फर्स्टमा त हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है, मलाई इन्टरभ्यू दिने सुनौलो अवसर दिनुभएकोमा। अनि त्यस पछाडि हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म साथ सपोर्ट दिइरहनु भएको छ है, माया गरिदिरहनु भएको छ। अब अगाडिको दिनहरूमा पनि यस्तै गरी साथ सपोर्ट दिनुहोला, यस्तै गरी माया गरेर हौसला बढाइदिनु होला भन्न चाहन्छु।
Thank you so much, कार्यक्रममा आइदिनु भयो, मिठो मिठो गीत सुनाइदिनु भयो। फेरि फेरि पनि भेट तपाईँसँग हुने नै छ। तपाईँको यो अमूल्य समयप्रति फेरि पनि एकचोटि thank you so much, धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
हजुर, धेरै धेरै धन्यवाद छ दर्शक श्रोताबिन, तपाईँ यतिन्जेल हेर्दै हुनुहुन्थ्यो हाम्रो टिभी नमोबुद्ध मार्फत आज भाइरल बालगायक प्रसन्न पाठकसँगको रमाइलो कुराकानी। पक्कै पनि आजको कुराकानीलाई यहाँहरूले मन पराइदिनु भयो भन्ने विश्वास लिएका छौँ। फरक फरक श्रृङ्खलाहरूमा यस्तै यस्तै रमाइलो कुराकानी लिएर आउने बाचासहित आजको कार्यक्रमबाट कार्यक्रम प्रस्तोता म राजेन्द्र लामा पनि ओझेल पर्न चाहन्छु। र यदि हाम्रो च्यानलबाट आएका प्रस्तुतिहरू तपाईँलाई राम्रो लागेको छ भने कृपया हाम्रो च्यानललाई कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।